नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानल फेसबुक च्यानलमा। आज हामी यस्तो विषयमा चर्चा गर्दैछौँ जुन विषय तपाईले प्रत्येक ठाउँमा भिडियोहरू पनि देखिराख्नु भएको हुन्छ, बृहस्पति पर्वतमा क्रसको चिन्ह। बृहस्पति पर्वत भनेको हाम्रो चोरी अम्ला जुन छ, हो यो चोरी अम्लाको यो तल्लो भाग हामीले जुन भिडियोमा देखाइ पनि राखेका छौँ, यो भागलाई भन्छन् बृहस्पति पर्वत। यो बृहस्पति पर्वतमा क्रसको चिन्ह छ भने के हुन्छ र हामी अधिकांश के छौँ, दाम्पत्य जीवनमा पीडित छौँ, दाम्पत्य जीवनमा कुनै न कुनै तरिकामा हामी समस्यामा छौँ। दाम्पत्य जीवनको कारण हामीलाई कुनै न कुनै समस्या प्रब्लम सधैँ झेल्नु परिरहेको छ। यसको आनन्द तपाईले यो जन्ममा पाउनुहुन्छ पाउनुहुन्न, यसको आनन्द तपाईलाई यो जन्ममा मिल्छ मिल्दैन, र यो जन्ममा तपाईलाई त्यसले आनन्द दिन्छ दिँदैन। यो बृहस्पति पर्वतमा क्रसको चिन्ह पाउनु र तपाईको दाम्पत्य जीवनसँग सम्बन्धित छ यो ग्रहहरू। र तपाईलाई चाहे छोरा मान्छेको हातमा होस् चाहे छोरी मान्छेको हातमा होस्, तपाईले आफ्नो दुईटै हातमा छ भने झनै राम्रो, अथवा चाहिँ आफ्नो हातमा हेर्ने गर्नुहोस्। जो लेडिजहरू कर्म गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ, उहाँहरूले दाहिने हात हेरे पनि भयो, होइन जो लेडिजहरू घरमा चाहिँ गृहिणी बनेर बसिराख्नु भएको छ भने उहाँले देब्रे हातलाई हेर्दा पनि हुने भयो। र आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। हो, तपाईलाई जुन मैले बृहस्पति पर्वत अघि चिनाएको थिएँ, यो बृहस्पति पर्वतमा क्रसको चिन्ह छ भने यस्ता व्यक्तिहरूलाई दाम्पत्य जीवनको आनन्द, दाम्पत्य जीवनको सुख र दाम्पत्य जीवनको सन्तुष्टि मिल्छ भन्छ शास्त्रले। तर यसका बेफाइदा पनि छन् र फाइदाका कुराहरू पनि छन्। सर्वप्रथम हामी बेफाइदाका कुरा गर्छौँ। बेफाइदाको कुरा गर्ने हो भने तपाईलाई बच्चा अवस्थामा अथवा तपाईँ 14, 15, 16 वर्ष हुन्जेलसम्ममा यदि तपाईँको बृहस्पति पर्वतमा क्रसको चिन्ह छ र त्यो क्रसको चिन्ह हो कि होइन, त्यो क्रसको चिन्ह चाहिँ मेरो जीवनमा लागू हुन्छ कि हुँदैन भन्नलाई थाहा पाउनको लागि यदि तपाईँको 14-15 वर्षभित्रमा टाउकोमा कतै चोटपटक लागेको छ, खत बस्ने गरी तपाईँले थाहा पाउँदा थाहा पाउँदै भने यसको पहिलो लक्षण त्यो हो। र दोस्रो लक्षण भनेको तपाईँलाई समय समयमा टाउको दुखिरहन्छ, अर्थात् हप्तामा एक दुई दिन, एक दुई दिन, हप्तामा एक दुई दिन, एक दुई दिन तपाईँलाई शिर समस्या आइरहन्छ, टाउको दुख्ने, दोस्रो लक्षण यो हो। र तेस्रो लक्षण भनेको तपाईँलाई जीवनमा कहिलेकाहीँ के 2-4 वर्ष भयो, 5 वर्ष भयो, 2-4 वर्ष 5 वर्षमा टाउकोमा कतै न कतै चोटपटकहरू लागिरहेको हुन्छ, कतै न कतै टाउकोमा केही न केही कुराले लागिरहेको हुन्छ, अथवा चाहिँ चराचुरुङ्गीले बढी मात्रामा तपाईँमा बिस्टाइराखेको हुन्छ। हो यस्तो अवस्था छ भने पनि तपाईँको बृहस्पति पर्वतमा क्रसको चिन्ह छ भन्ने लक्षणहरूलाई मान्न सकिन्छ। र अब यसका फाइदाका कुरा गर्छौँ। फाइदाका कुरा गर्ने हो भने यो दाम्पत्य जीवन राम्रो बनाउँछ, चाहे छोरा मान्छेको होस् चाहे छोरी मान्छेको होस्। दाम्पत्य जीवनको भरपुर आनन्द दिन्छ, दाम्पत्य जीवनको भरपुर सुख दिन्छ, दाम्पत्य जीवनको भरपुर मात्रामा सन्तुष्टि दिन्छ। र दोस्रो फाइदा भनेको तपाईँ कुनै बेला यति धेरै सङ्कटमा पर्नुभयो, यति धेरै समस्यामा पर्नुभयो, जता जे गरे पनि तपाईँलाई फाइदा भइरहेको छैन, तपाईँलाई आर्थिक समस्या छ भने तपाईँलाई आर्थिक प्रब्लमबाट यसले सधैँ जोगाउने काम गर्छ। अरूको अगाडि गएर मलाई अलिकति पैसा देऊ, मलाई यस्तो देऊ, मलाई उस्तो देऊ भनेर तपाईँले मागिराख्नुपर्ने स्थितिहरू आउँदैन, अर्काको अगाडि तपाईँले हात फैलाइराख्नुपर्ने स्थिति आउँदैन र तपाईँलाई आर्थिक समस्या, आर्थिक प्रब्लमबाट पनि यसले चाहिँ बाहिर निकाल्ने काम गर्छ। ओ यसको फाइदा यो। र तेस्रो नम्बरको फाइदा भनेको यसले तपाईमा भएको आत्मबललाई प्रगाढ बनाइदिने काम गर्छ, तपाईमा भएको कन्फिडेन्सलाई बढाइदिने काम गर्छ र तपाईलाई समाजमा दुई चारजना मान्छेले चिन्ने, मान्ने र गुन्ने खालको बनाउने काम पनि यो बृहस्पति पर्वतमा पाइने क्रसको चिन्हले बनाउँछ। यदि तपाईको हातमा पनि यस्तो क्रसको चिन्ह छ भने तपाईले हामीलाई कमेन्टमा भन्न सक्नुहुन्छ अथवा हाम्रो वाट्सएप नम्बर, भाइबर नम्बरमा पनि भन्न सक्नुहुन्छ। र हामीले हालेका जानकारीहरू मन परिराखेका छन्, सदुपयोग गरिराख्नु भएको छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब अनि कमेन्ट गर्न पनि नबिर्सिनुहोला। अरू पनि यस्तै यस्तै भिडियोको साथ उपस्थित हुने नै छु। बिदा चाहन्छु, हवस् त, नमस्ते।